नमस्ते। मेरो कविताको शीर्षक छ जीवनयात्रा। मौनतामा हरपल गुम्सिएको हुन्थे मेरा वास्तविकताहरू। मौनतामा हरपल गुम्सिरहेका हुन्थे मेरा वास्तविकताहरू। हृदयमा हरदम निसासिएका हुन्थे मेरो विवशताहरू। हृदयमा हरदम निसासिएका हुन्थे मेरो विवशताहरू। मन मस्तिष्कमा घायल बनी, मन मस्तिष्कमा घायल बनी समेटेका हुन्थे मेरा पाइलाहरू। मन मस्तिष्कमा घायल बनी समेटिएका हुन्थे मेरा पाइलाहरू। कैयौँको बीचमा एक्लै भौतारी रहेका हुन्थे मेरा यात्राहरू। कैयौँको बीचमा एक्लै भौतारी रहेका हुन्थे मेरा यात्राहरू। सयौँको भिडमा एक्लै सवार गरे, सयौँको भिडमा एक्लै सवार गरे। अन्धकार थिए, अन्धकार थिए एकान्तहरू, अन्धकार थिए एकान्तहरू। अलकान्टरमा बरालिरहे, अलकान्टरमा बरालिरहे मेरा असम्भव गन्तव्यहरू। अलकान्टरमा मेरा बरालिरहन्थे असम्भव गन्तव्यहरू। अदृश्य बनी बल्झिरहन्थे, अदृश्य बनी बल्झिरहन्थे मेरा खाटो बसेको घाउहरू, मेरा खाटो बसेको घाउहरू। अप्रिय लाग्थ्यो संसारको, अप्रिय लाग्थ्यो संसारको सबै स्वार्थी चिजहरू। अप्रिय लाग्थ्यो संसारको सबै स्वार्थी चिजहरू। अतीतले जब पोल्दथ्यो, अतीतले जब पोल्दथ्यो खोजिन शीतल छायाहरू। अतीतले जब पोल्दथ्यो खोजिन शीतल छायाहरू। अङ्कित गर्न कठिन थियो, अङ्कित गर्न कठिन थियो, झुटा थिए सबैको मायाहरू। अङ्कित गर्न कठिन थियो, झुटा थिए सबैको मायाहरू। आवेशमै पल्टाइरहन्थे, आवेशमै पल्टाइरहन्थे मेरा कष्टकर जीवनको पानाहरू। आवेशमै पल्टाइरहन्थे मेरा कष्टकर जीवनका पानाहरू, मेरा कष्टकर जीवनका पानाहरू। डुब्न खोज्दै पौडिरहेको हुन्थे, डुब्न खोज्दै पौडिरहेको हुन्थे मेरा अमूल्य भावनाहरू। डुब्न खोज्दै पौडिरहेका हुन्थे मेरा मूल्यहीन भावनाहरू। डुब्न खोज्दै पौडिरहेको हुन्थे मेरा मूल्यहीन भावनाहरू। ज्वालामुखीको रापमा तैरिरहेको हुन्थे मेरा सपनाहरू। ज्वालामुखीको रापमा तैरिरहेका हुन्थे मेरा सपनाहरू। पीडा वेदनामा सधैँ, पीडा वेदनामा सधैँ पिउँथे आँसुका तिता घुड्काहरू। पीडा वेदनामा सधैँ पिउँथे आँसुका तिता घुड्काहरू। लाचार बनी निलिरहन्थे, लाचार बनी निलिरहन्थे उपेक्षाको घातक जहेरहरू। लाचार बनी पिरहन्थे, लाचार बनी निलिरहन्थे उपेक्षाको घातक जहेरहरू, उपेक्षाको घातक जहेरहरू। अन्जान सम्झी बुनिरहन्थे, अन्जान सम्झी बुनिरहन्थे मलाई फसाउन जालहरू। अन्जान बनी बुनिरहन्थे, अन्जान सम्झी बुनिरहन्थे मलाई फसाउने जालहरू। छुराभन्दा पनि धारिलो थिए, छुराभन्दा पनि धारिला थिए मेरा लागि ती चालहरू। अबोध बनी सहिरहन्थे, अबोध बनी सहिरहन्थे कति कठोर थिए, अबोध बनी सहिरहन्थे कति कठोर थिए ती पलहरू, कति कठोर थिए ती पलहरू। असहाय जलन भई जलिरहन्थे मेरा सारा इच्छाहरू। असहाय जलन भई जलिरहेका हुन्थे, असहाय जलन भई जलिरहेका हुन्थे मेरा सारा इच्छाहरू। डुब्न खोज्दै पौडिरहेको हुन्थे मूल्यहीन भावनाहरू। डुब्न खोज्दै पौडिरहेका हुन्थे मेरा मूल्यहीन भावनाहरू। ज्वालामुखीको रापमा, ज्वालामुखीको रापमा तैरिरहेका हुन्थे मेरा सपनाहरू।
पीडा वेदनामा सधैँ पिउँथे आँसुका तिता घुड्काहरू। पीडा वेदनामा सधैँ पिउँथे आँसुका तिता घुड्काहरू। लाचार बनी, लाचार बनी निलिरहन्थे उपेक्षाका जहेरहरू। लाचार बनी निलिरहन्थे उपेक्षाको घातक जहेरहरू। अन्जान सम्झी बुनिरहन्थे मलाई फसाउन जालहरू। अन्जान सम्झी बुनिरहन्थे मलाई फसाउन जालहरू। छुराभन्दा पनि धारिला थिए, छुराभन्दा पनि धारिला थिए मेरा लागि ती चालहरू, मेरा लागि ती चालहरू। अबोध बनी सहिरहन्थे, अबोध बनी सहिरहन्थे कति कठोर थिए ती पलहरू। अबोध बनी सहिरहन्थे कति कठोर थिए ती पलहरू। तीखा बाणभन्दा पनि, तीखा बाणभन्दा पनि क्रूर थिए, तीखा बाणभन्दा पनि क्रूर थिए ममाथि बर्सिएका, ममाथि बर्सिएका वचनहरू। नसा नसामा सधैँ बहेका हुन्थे, नसा नसामा सधैँ बहेका हुन्थे। रगत होइन, रगत होइन, विषाक्त थोपा थोपाहरू। नसा नसामा सधैँ बहिरहेका हुन्थे। रगत होइन, रगत होइन, विषाक्त थोपा थोपाहरू। पीडाले छटपटिँदै, पीडाले छटपटिँदै बेहोस भई ढल्थे, पीडाले छटपटिँदै बेहोस भई ढल्थे, तर सक्रिय हुन्थे। पीडाले छटपटिँदै बेहोस भई ढल्थे, तर सक्रिय हुन्थे मेरा सोचाइहरू, तर सक्रिय हुन्थे मेरा सोचाइहरू। जिउँदो लास बनी चिता हेरे, जिउँदो लास बनी चिता हेरे, जिउँदो लास बनी चिता हेरे। निष्प्रेम थिए ती व्यवहारहरू। जिउँदो लास बनी चिता हेरे, कति निष्प्रेम थिए, कति निष्प्रेम थिए ती व्यवहारहरू। जिउँदो लास बनी चिता हेरे, जिउँदो लास बनी चिता हेरे, कति निष्प्रेम थिए, कति निष्प्रेम थिए सबैका ती व्यवहारहरू, सबैका ती व्यवहारहरू, सबैका ती व्यवहारहरू। तर पनि, तर पनि स्वीकारिरहे, तर पनि स्वीकारिरहे सबैले दिएका चोटहरू, तर पनि स्वीकारिरहे सबैले दिएका चोटहरू। मलम लगाइरहे, मलम लगाइरहे, मलम लगाइरहे, मलम लगाइरहे। कारण म बाँच्न चाहन्थे, म बाँच्न चाहन्थे चितामा जली जली पनि सबैको लागि सन्देश, सबैको लागि सन्देश दिन चाहन्थे। अरूको लागि तिमी होइन, अरूको लागि तिमी होइन, आफ्नो लागि बाँच भनेर, आफ्नो लागि बाँच भनेर, अरूको लागि होइन तिमी, आफ्नो लागि बाँच भनेर। जीवन व्यर्थै नफाल तिमी, जीवन व्यर्थै नफाल तिमी, अरूले तिमीलाई तिरस्कार गर्यो भनेर, अरूले तिमीलाई तिरस्कार गर्यो भनेर। तिमी बाँच्नुपर्छ, तिमी बाँच्नुपर्छ समाजको लागि, तिमी बाँच्नुपर्छ समाजको लागि एक उदाहरण भएर, एक उदाहरण भएर। त्यसैले मैले जिउने प्रण गरे, त्यसैले मैले जिउने प्रण गरे, सबैको लागि, सबैको लागि उदाहरण बनेर, उदाहरण बनेर। धन्यवाद, धन्यवाद।